सुनसरीको इनरुवामा एस.ई.ई. परीक्षा 2081 लाई लक्षित गर्दै विद्यार्थी अभिमुखीकरण कार्यक्रम 2081 सम्पन्न भएको छ। बिहिबार इनरुवा नगरपालिका वडा नम्बर 1 स्थित रहेको मा जानकी पार्टी प्यालेसमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन इनरुवाको आयोजना तथा जिल्ला समन्वय समिति सुनसरीका सभापति राजन मेहताको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। इनरुवा नगरपालिका अन्तर्गत रहेका प्याप्सन सदस्य विद्यालय कक्षा 10 का विद्यार्थीहरूलाई काठमाडौँबाट आएका प्रमुख प्रशिक्षक तारा प्रसाद गिरीले एस.ई.ई. परीक्षा दिने तयारीमा रहेका विद्यार्थीलाई परीक्षामा उत्तीर्ण हुने टिप्स, मानसिक तयारीका लागि मार्गदर्शन प्रदान गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको इनरुवा प्याप्सनका अध्यक्ष रमेश प्रसाद गुरागाईले जानकारी दिएका छन्। उक्त अभिमुखीकरणले विद्यार्थीहरूको भविष्यका लागि शैक्षिक महत्व र परीक्षामा राम्रो नतिजा ल्याउने अध्यक्ष गुरागाईले बताएका छन्। कार्यक्रममा शिक्षक शिक्षिकाहरू, शिक्षा विशेषज्ञ र प्रशिक्षकले विद्यार्थीहरूलाई सामाजिक दबावसँग कसरी जुझ्ने, परीक्षामा राम्रो तयारी गर्ने र पढाइका साथै मानसिक स्वास्थ्यको ख्याल राख्ने बारेमा व्याख्यान दिएका थिए। परीक्षाको तयारी गर्दा समय व्यवस्थापन, स्वस्थ मानसिकता, पढाइको प्रवृत्तिका बारेमा प्रशिक्षकहरूले विद्यार्थीलाई प्रेरित गरेका थिए। साथै कसरी चिन्ता कम गर्ने र मनोबल उच्च राख्ने बारेमा विशेष जानकारी प्रदान गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथि केन्द्रीय प्याप्सनका सल्लाहकार शंकर थापा, सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर हेडक्वार्टरका उपरीक्षक समीनन्द वज्राचार्य, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक रामप्रसाद तिम्सिना लगायतको आतिथ्यता रहेको थियो भने इनरुवा नगर प्याप्सनका अध्यक्ष रमेश प्रसाद गुरागाईको अध्यक्षतामा सम्पन्न भएको र कार्यक्रम संयोजक मनोज कुमार यादवको रहेको थियो।